सो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिप्स पार्नमा। साथीहरू, आजको यस भिडियोमा म तपाईँलाई बताउन लागिरहेको छु मोनिटाइजेसनका पोलिसीहरूको बारेमा र यी लेटेस्ट पोलिसीहरू तपाईँहरूले आफ्नो मोबाइल फोनमा तपाईँले आफूले जान्नुपर्ने हुन्छ र तपाईँले भिडियो बनाउने बेलामा तपाईँले कुराहरू थाहा पाउन सक्नुपर्ने हुन्छ। सो गाइज, आजको यस भिडियोमा म तपाईँलाई मोनिटाइजेसन सम्बन्धी पोलिसीहरू र नीतिहरूको बारेमा बताउन लागिरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने यो भिडियो एकदम खास हुनेवाला छ र तपाईँहरूलाई एकदम महत्त्वपूर्ण पनि हुनेवाला छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न भन्न चाहन्छु र भिडियोलाई सुरु गर्न चाहन्छु। So let's start. सर्वप्रथम त पहिलो नम्बरमा बताउन लागिरहेको छु किड्स कन्टेन्टको बारेमा। किड्स कन्टेन्ट भनेको तपाईँहरूलाई थाहा नै छ बच्चा बच्चीको बारेमा। बच्चा बच्चीको कन्टेन्टहरू कस्तो हुन्छ भन्दा सानो सानो कुराहरू, गुडियाहरू र अन्य कुराहरूको बारेमा। तर पनि साथीहरू, तपाईँले यदि भिडियो बनाउन लाग्नु भएको छ भने साइडमा बच्चा बच्ची कराइरहेको छ अथवा कुनै मानिसहरू कराएको र सानो सानो बच्चा बच्चीको कन्टेन्ट जस्तो तपाईँहरूलाई लाग्छ भने त्यो भिडियोलाई तपाईँले मेड फर किड गर्नुहोला। अन्यथा साथीहरू, तपाईँको के हुन्छ भन्दा त्यो भिडियोमा तपाईँको कमेन्ट बन्द हुन्छ, तपाईँको नोटिफिकेसन सेक्सन बन्द हुन्छ र तपाईँको त्यो भिडियो अरूलाई रिच पनि हुँदैन। र गाइज, तपाईँहरूले त्यो भिडियो तपाईँले यदि अरू मान्छेमा तपाईँले एकदम राम्रो क्वालिटीको भिडियो बनाउनु भएको छ तर त्यसमा बच्चा बच्चीको आवाज आएको छ र बच्चा बच्चीको नोइज आएको छ, त्यस्तो छ भने तपाईँहरूले त्यो भिडियोलाई सिधा तपाईँहरूले गएर मेड फर किड गरिदिनु होला। अन्यथा तपाईँको च्यानल मोनिटाइजेसन भए पनि साथीहरू, तपाईँलाई त्यो भिडियोले लास्टमा गएर तपाईँलाई धोका दिन सक्नेछ। त्यसैले साथीहरू, तपाईँले त्यो भिडियोलाई मेड फर किड गरिदिएमा तपाईँको पैसामा र तपाईँको अर्निङमा कुनै पनि घाटा पर्न जाने छैन। मेरो विचारमा साथीहरू, तपाईँले यदि त बच्चा बच्चीको कन्टेन्ट जस्तो तपाईँलाई लाग्यो भने र साथीहरू तपाईँले त्यो कन्टेन्टलाई तपाईँहरूले लुकीछिपी गरेर तपाईँले त्यो भिडियोलाई यत्तिकै ओपन गरेर राख्नुभयो भने युट्युबले त तपाईँलाई फिल्टर गर्ने छ नै र फिल्टर गरिसकेपछि के हुन्छ भने तपाईँकोमा कमेन्ट बन्द हुन्छ, तपाईँकोमा नोटिफिकेसन जाँदैन र तपाईँको जुन बेल आइकन हुन्छ त्यो बेल आइकनलाई पनि क्रस साइन दिइरहेको हुन्छ युट्युबले। र साथीहरू, तपाईँको भिडियोमा कुनै पनि नराम्रोसँग रिप्रेजेन्ट गरेको हुन्छ कि तपाईँको भिडियो पछि मोनिटाइजेसन हुने बेलामा तपाईँको त्यहाँबाट आएको भ्युजलाई त्यसले क्रस गरिदिन्छ र काटिदिन्छ अनि मोनिटाइजेसन हुने बेलामा तपाईँलाई प्रब्लम दिन्छ। अनि साथीहरू, त्यस्तै अर्को नेक्स्ट रहेको छ, दोस्रो नम्बरमा रहेको छ साथीहरू, under review problem. Under review problem तपाईँको मोबाइल फोनमा जब तपाईँको भिडियोमा 4000 घन्टाको वाच टाइम र तपाईँको 1000 सब्सक्राइब कम्प्लिट हुन्छ, त्यसपछि तपाईँको भिडियोमा अन्डर रिभ्यू प्रब्लम हुन सुरु गर्छ। तपाईँको सबै कुराहरू कम्प्लिट भएको त हुन्छ तर साथीहरू तपाईँको अन्डर रिभ्यू प्रब्लम सल्युसन हुँदैन। तपाईँको च्यानल मोनिटाइज हुनको लागि रिभ्यूमा पठाउँछ युट्युबले, तर तपाईँको भिडियोमा मोनिटाइज भएर वापस आउँदैन। यदि मोनिटाइज भएर वापस आयो भने पनि 2-3 दिनमै तपाईँको च्यानल डिसेबल हुन्छ। सो गाइज, तपाईँको त्यो प्रब्लम के हो भन्दा तपाईँको कुनै कुनै भिडियोहरूमा के हुन्छ भन्दा कपिराइट क्लेम हुन्छ, कपिराइट स्ट्राइक हुन्छ र साथीहरू कुनै कुनै भिडियो कस्तो हुन्छ भन्दा अरूको चोरेर ल्याएको र तपाईँको डबल कन्टेन्ट हुन्छ। जस्तो कि डबल कन्टेन्ट भनेको साथीहरू रियुज कन्टेन्ट र रिपिटेड कन्टेन्ट भन्ने हुन्छ। सो गाइज, तपाईँले रिपिटेड कन्टेन्ट र रियुज कन्टेन्टको बारेमा तपाईँले बुझ्नुभएको छैन भने म तपाईँलाई भर्खर नै बताइदिन्छु। रियुज कन्टेन्ट भनेको के हुन्छ भन्दा तपाईँको भिडियोलाई हुबहु कपी गरेर कसैले अरू एउटा मान्छेले लगेर त्यसलाई डाउनलोड गरेर अथवा त्यसले कट गरेर त्यो तपाईँको भिडियोलाई चाहिँ उसले डाउनलोड गरेर अपलोड गराउँछ भने त्यो हुन्छ रियुज कन्टेन्ट। र रिपिटेड कन्टेन्ट भनेको के हो भन्दा मैले जस्तो किसिमको भिडियो बनाएको छु, मैले जस्तो किसिमको ट्याग, टाइटल र डिस्क्रिप्सन र मैले थम्बनेल लगाएको छु, त्यस्तै किसिमबाट मैले जसरी बताइरहेको छु त्यस्तै किसिमको बताएको मैले जे हुबहु बताइरहेको छु त्यो यदि तपाईँहरूले पनि सेम टु सेम गर्नुभयो भने त्यो हुन्छ रिपिटेटेड कन्टेन्ट। र रिपिटेटेड कन्टेन्ट भयो भने पनि तपाईँको च्यानललाई मोनिटाइजेसन गर्दैन र मोनिटाइजेसन सम्बन्धी प्रब्लम तपाईँलाई धेरैभन्दा धेरै मात्रामा आउन सक्छ। र गाइस साथीहरू, अर्को नेक्स्ट रहेको छ सङ्ग्सको बारेमा। तपाईँहरूले कुनै नो कपिराइटवाला सङ्ग्सहरू तपाईँले डाउनलोड गर्नुहुन्छ र तपाईँले आफ्नो गीत अथवा आफ्नो भिडियोहरूमा लगाउनुहुन्छ। तर पनि साथीहरू, तपाईँलाई मैले यसमा एउटा राम्रो आइडिया के दिन्छु भन्दा तपाईँले यदि तिनी भिडियोहरूलाई तपाईँले अलिकति म्युजिक भिडियोहरूलाई ब्रेक क्र्याक गर्न जान्नुभएको छ भने तपाईँले क्र्याक गर्नुहोस् र त्यसलाई अलिकति लिरिक्स पारामा तपाईँले त्यसलाई बनाएर तपाईँले आफ्नै रिमेक भर्जन बनाएर तपाईँले त्यसलाई अपलोड गर्न सक्नुहुन्छ। तर साथै तपाईँले कुनै कुनै भिडियोहरू कस्ता हुन्छन् भन्दा अलिकति ब्याकग्राउन्ड साउन्डमा म्युजिकहरू पनि लगाउनु पर्ने किसिमका हुन्छन्। त्यस्तो अवस्थामा तपाईँहरूले एनसिएस भिडियोहरूलाई तपाईँले लिएर राख्न सक्नुहुन्छ। तर पनि साथीहरू तपाईँले त्यहाँ क्रेडिट दिनुपर्ने हुन्छ। क्रेडिट कसरी दिने भन्दा साथीहरू त्यो भिडियोमा जे टाइटल लेखेको छ र त्यो भिडियोको लिङ्क के छ त्यो तपाईँले कपी गर्नुहोस् र तपाईँले आफ्नो च्यानलको डिस्क्रिप्सन बक्समा राखिदिनु होला। अन्यथा साथीहरू तपाईँले कुनै कुनै भिडियोहरूमा तपाईँले नो कपिराइट नभएका साथीहरू अन्य किसिमका नयाँ नयाँ मुभिजहरूका गीतहरू, नयाँ नयाँ अपलोड भएका गीतहरू तपाईँले राख्न चाहनुहुन्छ भने त्यसमा पनि तपाईँको युट्युबले के भनेको छ भन्दा 30 सेकेन्डसम्म तपाईँले कुनै पनि भिडियोहरूलाई राख्न सक्नुहुन्छ। तर पनि त्यसलाई काटी काटी राख्न सक्नुहुन्छ। जस्तो तपाईँको 10 सेकेन्डको एकातिरको पार्ट अथवा तपाईँले 10 सेकेन्डको अर्कोतिरको पार्ट तपाईँले त्यसरी राख्न सक्नुहुन्छ। र गाइस तपाईँहरूले यदि सङ्ग्सहरूको तपाईँले कुनै पनि सङ्ग्सहरूलाई तपाईँले डान्स गरेको भिडियोहरू राख्न चाहनुहुन्छ भने त्यति बेला साथीहरू तपाईँलाई गाह्रो पर्न सक्छ र तपाईँको च्यानल मोनिटाइजेसन डिसेबल हुनसक्छ। त्यसैले साथीहरू तपाईँले कहीँ महोत्सवमा गएर तपाईँले डान्स गरेका भिडियोहरू राख्नुपर्ने छ भने तपाईँले कुनै कुनै क्लिपहरूलाई काटेर राख्नु होला। लाइक तपाईँले 20 सेकेन्डको एकपट्टिको साइडको तपाईँले काटेर राख्नुभयो भने 20 सेकेन्डको तपाईँले अर्को साइडको काटेर राख्नु होला। र साथीहरू तपाईँले यसरी गर्नुभयो भने मलाई लाग्छ तपाईँको च्यानल मोनिटाइजेसन हुने प्रब्लमबाट तपाईँलाई जोगिन सक्नुहुनेछ।
अनि साथीहरू, तपाईँहरूले नेक्स्ट र लास्ट तपाईँलाई मैले के बताउन लागिरहेको छु भन्दा अनावश्यक लाइभ स्ट्रिम। तपाईँले यदि आफ्नो च्यानलमा अनावश्यक रूपमा लाइभ स्ट्रिम मात्रै गरेर वाच टाइम कम्प्लिट गराउँछु भनेर तपाईँले सोच्नु भएको छ भने प्लिज तपाईँले यस्तो काम गर्न तपाईँले छोडिदिए हुन्छ। आफ्नो कन्टेन्ट छैन, तपाईँले लाइभ स्ट्रिम मात्रै गर्नुहुन्छ भने तपाईँको च्यानललाई एकदम ठुलो मात्रामा असर गर्नेछ। र साथीहरू, तपाईँले कुनै कुनै साथीहरूले 6-7 घन्टा पनि लाइभ स्ट्रिम गरेको मैले देखिसकेको छु। सो गाइस, तपाईँले 6-7 घन्टा लाइभ स्ट्रिम गर्नुहुन्छ भने प्लिज तपाईँको च्यानल मोनिटाइजेसन हुनेवाला छैन। र साथीहरू, तपाईँले दिनको 2-3 पटकसम्म लाइभ स्ट्रिम गर्ने, बिहान एउटा लाइभ स्ट्रिम गर्ने, दिउँसो एउटा लाइभ स्ट्रिम गर्ने र बेलुका एउटा लाइभ स्ट्रिम तपाईँले गर्नुहुन्छ र तपाईँले मोनिटाइजेसन गर्न सक्छु भनेर यदि तपाईँले केही ठान्नु भएको छ भने प्लिज साथीहरू, तपाईँको च्यानल मोनिटाइजेसन हुनेवाला छैन। तपाईँले हप्ताको एकपटक तपाईँ लाइभ स्ट्रिम आउन सक्नुहुन्छ, दिनको एकपटक लाइभ स्ट्रिम आउन सक्नुहुन्छ, तर तपाईँ दिनको 3-4 पटकसम्म लाइभ स्ट्रिम आउन सक्नु हुँदैन। र साथीहरू, लाइभ स्ट्रिम आउँदा पनि तपाईँले फेयर रूपमा, क्लियर रूपमा कुराकानी गर्नुपर्ने हुन्छ। र लाइभ स्ट्रिम आउनुको कारण के छ? तपाईँले आफ्नो घरको तपाईँले खाना बनाउनु लागेको सिकाउन लाग्नु भएको छ कि लाइभमा आएर तपाईँले कुनै नयाँ नयाँ टपिकहरूलाई तपाईँले सिकाउन लाग्नु भएको छ कि नयाँ नयाँ मुभिजहरू रिलिज हुँदैछन् है साथीहरू भनेर तपाईँले बताउन लाग्नु भएको छ कि त्यो केही न केही हुनुपर्छ। तपाईँले टपिक्समा लेख्नुपर्छ। टपिक्समा तपाईँले हेलो साथी, हेलो साथीहरू, I am coming for live यस्तो यस्तो भनेर तपाईँले लेखेर हुँदैन। साथीहरू, तपाईँले त्यहाँ लाइभ आउनुको रिजन पनि के हुन्छ, त्यो कारण पनि तपाईँले खुलाउनु पर्ने हुन्छ। र तपाईँ लाइभ आउँदाखेरि कहिले कहिले बच्चा बच्चीहरूलाई दिने र कहिले कहिले ठुला मानिसहरूलाई दिनुहोस्, त्यस्तो काम गर्नुहुन्छ भने तपाईँको बिचबिचमा कुनै पनि बच्चाहरू इन्भल्भ हुन्छ भने पनि तपाईँको त्यो भिडियो मेड फर किड हुन्छ। त्यसैले साथीहरू, तपाईँले मेड फर किडबाट जोगाउनुहोस् आफ्नो च्यानललाई। यदि तपाईँको मेड फर किड छ भने it's okay, त्यो भिडियोलाई तपाईँले मेड फर किड गरिदिनुहोस्। त्यति बेला तपाईँको के हुन्छ भन्दा पैसा आउँदैन, तर पनि तपाईँको च्यानल मोनिटाइजेसन हुन्छ। त बच्चा बच्ची भएर फरक पर्ने होइन साथीहरू, बच्चा बच्ची भएर तपाईँको च्यानललाई कुनै पनि असर पर्दैन, तर तपाईँले त्यो भिडियोलाई मेड फर किड त गर्नु पऱ्यो नि। वाच टाइम त काउन्ट हुन्छ, वाच टाइम काउन्ट नहुने भन्ने होइन, तर तपाईँले यदि त्यही गल्ती गर्नुभएको छ, तपाईँले एउटा क्लिक गर्नुभएको छ भने तपाईँको च्यानल मोनिटाइजेसन हुनबाट रोकिन्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। साथीहरू, तपाईँलाई यो टपिक्स र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा बताउनु होला। र तपाईँहरू हाम्रो इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। साथीहरू, इन्स्टाग्राम आइडीमा फलो गर्नु हामीले भन्नुको कारण के हो भने म तपाईँलाई अर्को भिडियोमा बताउने छु। इन्स्टाग्राम आइडीमा फलो गर्ने युट्युबरहरूले किन लगाउँछन् त्यसको बारेमा तपाईँलाई म अर्को भिडियोमा बताउने छु। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा बताउनु होला। र साथीहरू, तपाईँहरूलाई जाँदा जाँदै म तपाईँलाई अर्को नयाँ कुरा के बताउन लागिरहेको छु भन्दा साथीहरू, म लाइभ स्ट्रिम आउनु पाइरहेको छु, त्यसको कारणहरू म तपाईँलाई बताउन सकिरहेको छु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मिल्नेछु म तपाईँसँग अर्को एपिसोडमा। तपाईँलाई हस्त नमस्कार, जय नेपाल।